नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। दिल्लीमा मदिराको अन्तशुल्क नीति घोटाला काण्डमा फसेर लामो समय जेलमा रहेका मुख्यमन्त्री अरविन्द केजरीवाल जमानतमा रिहा भइसकेका छन्। सर्वोच्च अदालतले गरेको 2 दिनपछि उनले आम आदमी पार्टी आपको कार्यालयमा कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा आइतबार 2 दिनमा आफूले मुख्यमन्त्री पदबाट राजीनामा दिने बताएका थिए। सो अनुसार आज उनले राजीनामा दिनुपर्ने थियो, तर अब उनले भोलि मंगलबार मात्रै राजीनामा दिने भएका छन्। दिल्लीको आम आदमी पार्टीको सरकारका मन्त्री सौरभ भारद्वाजले आज अरविन्द केजरीवालको राजीनामाको विषयलाई लिएर प्रेस कन्फरेन्स गरे र मंगलबार मात्रै केजरीवालले राजीनामा दिने जानकारी दिए। प्रेस कन्फरेन्समा सौरभ भारद्वाजले भने, हिजो आइतबार थियो र आज ईदको छुट्टी छ, त्यसैले मंगलबार मात्रै मुख्यमन्त्रीले आफ्नो राजीनामा बुझाउनेछन्। सौरभ भारद्वाजले भने, राजीनामा स्वीकृत हुने बित्तिकै विधायक दलको बैठक बस्नेछ। विधायक दलले आफ्नो नेता चुन्नेछ। चुनिएका नेताले उपराज्यपाल मार्फत सरकार बनाउनका लागि दाबी पेश गर्नेछन्। त्यसपछि जति बेला बोलाइन्छ त्यति बेला शपथ लिनेछ। मलाई लाग्छ कि एक साताभित्रै यो सबै प्रक्रिया पूरा हुन्छ, उनले भने। यता केजरीवालले भने अब जनताको फेरि मत लिएर मात्रै मुख्यमन्त्री बन्ने बताएका छन्। जनताले केजरीवाल इमान्दार छन् भन्ने फैसला नगरेसम्म आफू मुख्यमन्त्रीको कुर्सीमा नबस्ने उनको भनाइ थियो। तर त्यो अवधिसम्म आफ्नो ठाउँमा अरू कोही मुख्यमन्त्री हुने केजरीवालले भनेका छन्। अर्थात् अब दिल्लीको विधानसभा भङ्ग हुने छैन। सौरभ भारद्वाजले भने जस्तै आपले केजरीवालको ठाउँमा नयाँ मुख्यमन्त्री छान्न विधायक दलको बैठक बोलाउँदैछ। यसैबाट मुख्यमन्त्रीको नाम घोषित हुनेछ। यो लिस्टमा आतिशीको नाम सबैभन्दा अगाडि छ। दिल्ली सरकारका मन्त्री आतिशी कालकाजी सीटका विधायक हुन्। आतिशी दिल्ली सरकारमा शिक्षा, उच्च शिक्षा, टीटी, वित्त योजना, जल विद्युत सेवा, सतर्कता, जनसम्पर्क मन्त्री छन्। राजीनामाको घोषणा गर्नु अघि नै केजरीवालले आतिशीको नाम उल्लेख गरेका थिए। आतिशीको साथमा सौरभ भारद्वाजको पनि चर्चा भइरहेको छ। उनी दिल्लीको ग्रेटर कैलाश सीटका विधायक हुन्। सौरभ दिल्ली सरकारमा स्वास्थ्य, सहरी विकास र पर्यटन मन्त्री छन्। उनी पार्टीको राष्ट्रिय प्रवक्ता पनि हुन्। यसबाहेक दिल्ली सरकारका मन्त्री गोपाल राईको नाम पनि चर्चामा छ। यस्तै कैलाश गहलोतको नाम पनि मुख्यमन्त्री पदको लागि सुनिएको छ। यसमा आपका विधायक कुलदीप कुमार, मुख्यमन्त्री केजरीवालकी धर्मपत्नी सुनिता केजरीवालको नाम पनि आउन सक्ने अड्कलबाजी भइरहेको छ। सुनिता केजरीवालले सन् 2016मा आफ्नो सरकारी नोकरीबाट स्वैच्छिक अवकाश लिएकी थिइन्। केजरीवालको गिरफ्तारीपछि अचानक राजनीतिमा उनले सक्रियता बढाएकी हुन्। यता बीजेपीले भने सुनिता केजरीवालको नामलाई लिएर अरविन्द केजरीवालमाथि परिवारवादको आरोप लगाउँदै आएको छ। यस्तै केजरीवालको राजीनामाको फैसलालाई बीजेपीले भने एक पीआर स्टन्ट भएको प्रतिक्रिया दिएको छ। यता दिल्लीका सीएमले भने आगामी वर्षको फेब्रुअरी भन्दा यसै वर्षको नोभेम्बरमा दिल्लीको विधानसभा चुनाव गराउन माग गरेका छन्। यस्तै आपको नयाँ मुख्यमन्त्री बन्ने अनुहारहरूको लिस्टमा सञ्जय सिंह पनि छन्। संसद होस् वा सडक, उनको अनुहार सधैँ नै फ्रन्टमै देखिने गरेको छ। विपक्षी नेताहरूसँग समन्वय गर्न होस् वा संसदमा प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गर्न सञ्जय सिंह यी भूमिकाहरूमा सधैँ पार्टीका तर्फबाट अगाडि रहँदै आएका छन्। राज्यसभामा उनको पहिलो कार्यकालका दौरान कैयौं यस्ता मौका आएका थिए जब केजरीवालका निकटका सञ्जय सिंह आफ्नो बयानहरूका कारण निकै चर्चामा रहेका थिए। उत्तर प्रदेशको सुल्तानपुरबाट आएका सञ्जय सिंह 2011 देखि केजरीवालका साथ अन्ना आन्दोलनबाट जोडिए र आन्दोलनका क्रममा रामलीला मैदानमा मञ्चमा रहेका केही चुनिएका नेताहरूमा उनी पनि एक थिए। 2012मा पार्टी बन्यो र 2020 सम्म आइपुग्दा उनले राज्यसभा सांसदका साथै दिल्ली विधानसभा चुनावमा क्याम्पेन इन्चार्ज जस्तो महत्वपूर्ण जिम्मेवारी पाए। केजरीवालको सबैभन्दा विश्वासिलो र गुड बुकमा रहेका कारण सञ्जय सिंह एक बलिया दावेदार पनि देखिन्छन्। तर कथित मदिरा घोटालामा जेलमै रहेकाले उनको यो सम्भावनामा अल्पविराम लाग्न सक्छ। केजरीवालले साफ साफ भनिसकेका छन् कि उनले र मनिष सिसोदिया चुनावपछि मात्रै कुनै पनि पद सम्हाल्नेछन्। यस्तो परिस्थितिमा सञ्जयले पनि मुख्यमन्त्री जस्तो महत्वपूर्ण पद पाउनेमा फेरि पनि आशंका त छँदैछ। नयाँ मुख्यमन्त्रीमा अर्का अनुहार हुन सक्छन् कैलाश गहलोत, जो हाल परिवहन मन्त्रालय सहित कैयौं विभाग सम्हालिरहेका छन्। उनले पनि अरविन्द केजरीवालको स्थान लिन सक्ने सम्भावना छ। नजफगढबाट हाल विधायक रहेका कैलाश गहलोतसँग परिवहन विभागका अलावा राजस्व, कानून, न्याय एवं विधायी मामिला, सूचना र प्रौद्योगिकी, प्रशासनिक सुधार विभाग पनि छ। यद्यपि कैलाश गहलोतका लागि पनि बाटो भने सफा छैन, किनभने उनीसँग दिल्ली मदिरा नीतिसँग जोडिएको मनी लन्ड्रिङको मामिलामा मार्चमा नै ईडीले सोधपुछ गरेको थियो। अरविन्द केजरीवालले राजीनामा दिन लागेको सन्दर्भ र उनका स्थानमा आउन सक्ने यी केही नामहरूबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।